खोटाङ जान लागेको छौँ यहाँ काठमाडौँबाट, त्यही भएर सामानहरू रेडी गरेर हिँड्न लागेको। बिहानै उठिरहेको छौँ आज चाहिँ हामी 3 साढेतिर। अनि हाम्रो सामान चाहिँ यति धेरै भएको छ, गाडीमा यसलाई के गरी लाने हो।
अब गाउँतिर लाग्यो साथीहरू, हामी गाडीमा छौँ बिहानै। यो चाहिँ रोसी खोलाको बाटो है साथीहरू, यस्तो भत्किएको छ कि यस्तोमा हिँड्नुपर्छ हामी चाहिँ, पुरै ज्यान दुखेर हैरान भइन्छ घर पुग्दा। यहाँ चाहिँ साथीहरू कस्तो राम्रो फुल रहेछ, अनि जाँदा जाँदै बाटो अनि मैले चाहिँ भिडियो बनाएको।
घुर्मी कटेर आफ्नो ओह्रालो लाग्यो है, ओह्रालो सुनकोसी पुल सुर्ती।
भाइले खै मान्छे आउनु भन्नु
चाहिँ घर बल्ल बल्ल माइत आइपुग्यो। यत्रो पोका पत्याउरो यो धुलोले यस्तो हुन्छ लुगा हाम्रो। साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू हामी चाहिँ आज चाहिँ खोटाङ जान लागेको छौँ यहाँ काठमाडौँबाट, त्यही भएर सामानहरू रेडी गरेर हिँड्न लागेको। बिहानै उठिरहेको छौँ आज चाहिँ हामी 3 साढेतिर। अनि हाम्रो सामान चाहिँ यति धेरै भएको छ। यहाँ एउटा ब्याग छ, भाइको ह्यान्ड ब्याग छ, अनि यहाँ लगेज छ, यो मुनि मेरो ब्याग छ, अनि यहाँ पनि कार्टुन छ, यहाँ पनि छ, अनि यहाँ पनि छ। यो मेरो फेरि ह्यान्ड ब्याग गर्दा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सातवटा ब्याग हुने रहेछ सबै गरेर। यति धेरै ब्यागहरू छ। गाडीमा यसलाई के गरी लाने हो थाहा छैन।
लाग्यो अब साथीहरू मेरो घरतिर, माइती घरतिर, मेरो जन्म घरतिर अब हिँडेको। अहिले चाहिँ राति नै भइरहेछ, बत्तीहरू वरिपरि झिलिमिली बलिरहेछ। अब चाहिँ उज्यालो हुँदै गयो साथीहरू, अनि हामी चाहिँ यहाँ रोसी खोला पुगियो। यो रोसी खोलाको बाटो चाहिँ यति नराम्रो छ कि पहिरो गएर सबै भत्किएर बिजोग भएको छ। अनि हामी पनि बिजोग भएर नै घर पुगिन्छ। पछार्छ यति होइन गाडीले, पुरै ज्यानै दुख्छ। अब चाहिँ साथीहरू हामी यहाँ मूलकोट आइपुग्यो। यो मूलकोटमा चाहिँ पुरै यस्तो उसमा चाहिँ ऐनाहरू टालेको छ। यहाँ चाहिँ एकदम रमाइलो लाग्छ हेर्नलाई, भिडियो बनाउनलाई, त्यही भएर मैले चाहिँ भिडियो बनाइरहेको छु। कति धेरै ऐनाहरू छ, अझै सबै बाटो रोड हिँड्ने, अब यताउता हिँड्नेहरूले यो ऐनाहरू चाहिँ राख्नुभएको होला सायद, मलाई लाग्छ। अनि यहाँनिर चाहिँ एउटा मन्दिर पनि छ। अनि यहाँ चाहिँ मन्दिरमा उसो पनि बस्नुहुन्छ, गुरु पनि बस्नुहुन्छ, अनि पूजाहरू गर्नुहुन्छ। अनि यति धेरै ऐनाहरू छ कि गनेर पनि गनी सक्दैन। अनि साथीहरू हामी चाहिँ आउँदा आउँदै यहाँनिर बाटोमा चाहिँ मैले कस्तो राम्रो फुल देखेँ, अनि मैले चाहिँ भिडियो लिइहालेँ यो फुलको, मलाई चाहिँ कस्तो राम्रो लाग्यो।
घुर्मी कटेर आफ्नो ओह्रालो लाग्यो है, ओह्रालो। अब हर्कपुर
मिस्त्री के रहेछ खानसाना
पट्टि लाग्यो। यो चाहिँ सुन दुधकोसी होला यो।
हेर त नभए यहाँबाट म मिस्त्री पठाइदिन्छु है।
रोडमा धुलो चाहिँ।
काम चाहिँ के रहेछ यो गाउँ त
घुर्मी भने चाहिँ पारी चाहिँ जयराम होला। ए अर्कोपुर हो यो।
जोत्रा होला, जोत्राकै होला। त्यसकै भनेपछि काउन्टरको दाइ
ओरालो लाग्यो त्यो जयराम ओरालो त यहाँबाट। हेलो,
भएपछि है।
कहाँ कहाँ हो?
गाडी थुपारेर। सुनकोशी पुल।
पुल नहुँदा कति गाह्रो थियो है।
बोटबाट तरिन्थ्यो नि, यस्तो बोट हुन्थ्यो नि।
पैसा
खाना खाने ठाउँ
आइपुगेछ नि, आइपुगेछ।
खाना खाने ठाउँ आइपुग्यो।
साथीहरू हामी चाहिँ अहिले हलेसी आइपुग्यौँ। अनि हलेसीको यो माथि माथि चाहिँ कस्तो राम्रो छ, तर गाडीले छिटो छिटो कुदाएर मैले राम्रो भिडियो बनाएर देखाउन चाहिँ पाएन। अनि ठ्याक्कै हामी चाहिँ खोटाङको हलेसी आइपुग्यो।
हामी चाहिँ घर बल्ल बल्ल माइत आइपुग्यो। यत्रो पोका पत्याउरो यो धुलोले यस्तो हुन्छ लुगा हाम्रो। यी सामानहरू लत्थालिङ्गै भइरहेछ। यसरी सामानहरू पुरै।
छ
यो के हो धुलो मुलो, आमामामा
हुटबाट कहाँ झऱ्यो झऱ्यो एउटा ब्याग भाइको
ल धुलै धुलो छ।
झरेकै रहेछ।
यसरी बिजोग भएर आइपुग्यो। यतातिर यस्तो माथिल्लो घरतिर झिलिमिली छ। हामी यसरी आइपुग्यो यति राति।